त्यसकारण यहाँ चाहिँ हाइकिङ।
अनि गाडी ल्याएर, अफरोड गाडी ल्याएर आउन सकियो गुरुदेव यता माथि?
अहिलेलाई अफरोड। अब यो रोड पनि तल घाँटीछिनासम्म त 2 महिनामा पिच हुन्छ।
हजुर गुरुदेव।
बनि नै रहेको छ। अब 2 किलोमिटर चाहिँ त्यहाँ पेभिङ गर्ने, अनि 2 वर्षभित्र त्यो पिच गर्ने यो योजनामा गभर्मेन्टले पनि हामीलाई यहाँको मेयरहरूले आश्वासन दिनुभएको छ।
हजुर हजुर। गुरुदेवसँग एकदमै अविस्मरणीय अद्भुत आज मर्निङ वाक भयो गुरुदेव। अब गुरुदेवको यो सबै बाणीहरू हाम्रो लागि अब प्रेरणादायी छ र यो सबैलाई हामी सेयर गर्छौँ गुरुदेवको अनुमति अनुसार।
एकदमै।
हजुर।
किनकि यो हामीले जे गर्दा पनि एउटा बत्ती बल्दाखेरि आफू मात्रै उज्यालो हुँदैन, चारैतिर गर्छ नि। त्यस्तै हामीले जे सत्काम सत्कार्य गर्छौँ नि, त्यसको लाभ त सबैले उठाउनु पर्यो।
हजुर गुरुदेव।
होइन?
हजुर गुरुदेव।
तर यहाँ आएपछि त हामीलाई सीमा नै छैन।
सीमा नै छैन।
त्यहाँ त सीमा छ। यहाँ त सीमा नै छैन, जहाँ गए पनि हुन्छ।
9 रोपनी, 9000 रोपनी भन्दा
भने जस्तो भयो। यहाँ हिँड्दै स्याङ्जा जानु मिल्छ यो डाँडा।
ए हजुर।
पारी।
हजुर।
स्याङ्जाको डाँडा पारी।
हजुर।
ए हजुर।
यो टाढापट्टि हजुर।
हजुर।
त अद्भुतै ठाउँ, यतिको प्राकृतिक रूपमा नि सुन्दर ठाउँ त धेरै नै दुर्लभ।
धेरै दुर्लभ।
काहीँ न काहीँ कसैले डिस्टर्ब गरिरहेको हुन्छ।
अब यहाँ यता हेऱ्यो हिमाल, यता चाहिँ खोला, अलि माथि गयो भने झरना छ।
हजुर।